सम्पूर्णमा हार्दिक नमस्कार। आज कक्षा 10 को सामाजिक अध्ययन विषयको एकाइ 6 पाठ 4 अन्तर्गत हामी छलफल गर्न गइरहेका छौँ। आजको यस कक्षामा यहाँहरू सबैलाई पुनः हृदयदेखि नै हार्दिक स्वागत गर्दै आजको कक्षा हामी अगाडि बढाउन गइरहेका छौँ। भाइ बहिनीहरू, अघिल्लो दिन यहाँहरूले पढ्नुभएको पाठ 3 उष्णमण्डलको बारेमा एकछिन आँखा बन्द गरेर सम्झिनुहोस्, के के सम्झिनुभयो? ओके, धन्यवाद भाइ बहिनीहरू। तपाईँले सम्झिनुभयो भने सम्झेको कुरालाई कपीमा टिपोट गर्नुहोला, यसले तपाईँको सिकाइलाई थप प्रभावकारी र व्यवस्थित गराउँछ। न त अति घाम न त कठोर शीत, समशीतोष्णले सन्तुलन बाँच्छ। ऋतुहरूको नृत्यमा प्रकृति रमाउँछ, रङहरूको उत्सव साच्छ। वन मैदान नदी र फुल विविधता यहाँको गहना हो। मेलमिलापको स्पर्शले जीवन फुलाउँछ, सौन्दर्यले आत्मा नाच्छ। भाइ बहिनीहरू, समशीतोष्ण मण्डलको बारेमा आज हामी कुरा गर्दैछौँ। हामीलाई पाठ्यक्रमले भनेअनुसार यो पाठ पढिसकेपछि यहाँबाट सिक्नुपर्ने कुराहरू के के छ त्यसलाई एकपटक हेरौँ। त्यसो समशीतोष्ण मण्डलको परिचय दिन र विश्वको नक्सामा समशीतोष्ण मण्डल क्षेत्र देखाउन, समशीतोष्ण मण्डलमा पाइने हावापानीका नामको सूची तयार पार्न, समशीतोष्ण मण्डलीय हावापानीका प्रकार, अवस्थिति, विशेषता, वनस्पति, जीवजन्तु र मानव जीवनमा परेको प्रभावहरू बताउन सक्ने गरी यहाँहरू सक्षम हुनुहुनेछ। यो भिडियोलाई राम्रोसँग हेर्नुभयो र यहाँ सोधिएका प्रश्नहरू तपाईँले के सिक्नुभयो भनेर सोधिएका प्रश्नहरू गर्न सक्नुभयो भने भाइ बहिनीको यो तिनवटा उद्देश्य पुरा हुने कुरामा हामी आशावादी छौँ। एसीका लागि तपाईँलाई यहाँबाट सोधिने प्रश्न भनेको दुईवटा प्रश्नहरू सोधिनेछ। जुन एसीको प्रश्न नम्बर 18 ज्ञान र बोध तहको एउटा प्रश्न एकाइ 6बाट आउँछ भने अर्को प्रश्न नम्बर 22 जो नक्सा कार्यसँग सम्बन्धित छ, यसलाई प्रयोग र सृजनात्मक कार्यसँग पनि हामी जोड्न सक्छौँ। भाइ बहिनीहरू, यो विषयवस्तुलाई तपाईँहरूले यहाँ स्क्रिनमा हेर्दै पनि गर्नुहोला र स्क्रिन सँगसँगै आउने संवादलाई पनि सुन्नुहोला, जसले गर्दा यसको पछाडि यहाँहरूलाई केही प्रश्नहरू, यहाँको आजको सिकाइ कस्तो भयो भनेर हामी जान्नेछौँ। त्यो यहाँहरूले सेल्फ इभ्यालुएसन पनि गरिदिनु होला। त्यसको लागि तयारी रहन मैले आग्रह गर्न चाहन्छु। अब केही समय हामी संवादबाट अगाडि बढ्छौँ।
स्वागत छ। आज हामी पृथ्वीको एउटा निकै चाखलाग्दो र महत्त्वपूर्ण क्षेत्र समशीतोष्ण मण्डलको बारेमा अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, टेम्परेट जोन भन्छौँ नि हामी अङ्ग्रेजीमा।
हामीसँग केही शैक्षिक सामग्रीहरू छन् जसले यस क्षेत्रको बारेमा राम्रो जानकारी दिन्छन्। आज तिनै सामग्रीहरूलाई केलाएर हेर्ने हाम्रो प्रयास रहनेछ।
बिल्कुल।
हाम्रो लक्ष्य के हो त? मतलब यो समशीतोष्ण मण्डल भनेको के हो, यसका विशेषताहरू के के हुन्?
अनि यहाँ कस्तो कस्तो हावापानी पाइन्छ?
हो, अनि त्यसले त्यहाँको वनस्पति, मान्छेको जीवनमा कस्तो असर पारेको छ, त्यो बुझ्ने कोसिस गर्नेछौँ।
अनि खास गरी यो क्षेत्र किन यति महत्त्वपूर्ण भयो हैन, मान्छे बस्नका लागि, विकासका लागि?
हो, त्यही त। यो कुरा खोतल्नु नै हाम्रो आजको मुख्य उद्देश्य हो। सुनिन्छ नि, यो पृथ्वीको सबैभन्दा बस्न लायक ठाउँ हो भनेर।
हो, धेरैले त्यही भन्छन्।
विश्वका धेरैजसो विकसित देशहरू, ठूला औद्योगिक सहरहरू पनि यही क्षेत्रमा पर्छन्। आउनुहोस्, यसबारे अझ विस्तारमा कुरा गरौँ न त।
हुन्छ, सुरु गरौँ।
ल, सुरु गरौँ है त। समशीतोष्ण मण्डल भन्नाले पृथ्वीको उत्तरी र दक्षिणी दुवै गोलार्धमा, हो, सामान्यतया 20 डिग्रीदेखि 60 डिग्री अक्षांशसम्म फैलिएको एउटा ठूलो भूभाग।
दुवैतिर। उत्तरी गोलार्धमा त अझ अनि माथिसम्म पनि 70 डिग्रीसम्म पनि पुगेको देखिन्छ है।
हो, कहिलेकाहीँ त्यहाँसम्म पनि फैलिएको पाइन्छ।
अनि यसको नाम समशीतोष्ण, मतलब बराबरको तापक्रम जस्तो सुनिन्छ, तर खास विशेषता त वर्षभरिमा तातो र चिसो दुवै मौसमको अनुभव हुनु हो।
ए, भनेपछि ठिक्क मात्रै सधैँ हुँदैन।
हुँदैन, कतै एकदमै गर्मी हुन्छ गर्मीमा, अनि जाडोमा कठाङ्ग्रिने जाडो, कतै चाहिँ अलि नरम वर्षैभरि, तर सामान्यतया पानी चाहिँ पुग्ने गरी नै पर्छ।
खेतीपाती गर्न, जीवन चलाउनलाई।
हो, त्यसैले त यो क्षेत्र मान्छे बस्न एकदमै अनुकूल मानिन्छ नि।
एकदमै। हामीले हेरेका सामग्रीहरूले पनि यही कुरामा जोड दिएका छन्। संसारकै सबैभन्दा धेरै जनसङ्ख्या यही क्षेत्रमा बस्छ रे।
हो त नि।
अनि हावापानीका हिसाबले यो बस्नका लागि उत्कृष्ट मानिन्छ।
सोच्नुस् न, उत्तर अमेरिका, युरोप, एसियाका धेरै विकसित ठाउँहरू।
हो, Shanghai, Tokyo, Seoul, London, Chicago जस्ता ठूला सहरहरू सबै यही मण्डलभित्रै पर्छन्।
तर एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्छ, यो पुरै क्षेत्र एकै नासको छैन।
ए, फरक फरक छ।
हो, यो त विभिन्न किसिमका हावापानी, वनस्पति अनि आर्थिक गतिविधि भएका क्षेत्रहरूको एउटा संग्रह जस्तै हो। त्यसैले यसलाई राम्ररी बुझ्न त हामीले यसका विभिन्न उपप्रदेशहरूलाई छुट्टा छुट्टै हेर्नुपर्छ।
हो, त्यही गरौँ न त। पहिलो उपप्रदेशबाट सुरु गरौँ, भूमध्य सागरीय हावापानी, मेडिटेरेनियन क्लाइमेट भन्छ नि अङ्ग्रेजीमा।
भूमध्य सागर वरिपरि पाइने भएर।
हो, यो चाहिँ उत्तरी गोलार्धमा 30देखि 45 डिग्री अनि दक्षिणी गोलार्धमा 30देखि 40 डिग्री अक्षांशको बीचमा।
तर महादेशको कुन भागमा?
खास गरी पश्चिमी किनारामा, जस्तै युरोपमा फ्रान्स, स्पेन, इटाली, पोर्चुगल अनि अस्ट्रेलियाको दक्षिण पश्चिम भाग, क्यालिफोर्निया अनि अफ्रिकाको उत्तरी र दक्षिण पश्चिम छेउ र दक्षिण अमेरिकामा चिलीको मध्य भागतिर।
ए, धेरै ठाउँमा रहेछ।
यहाँको मौसमको एउटा खास विशेषता छ, गर्मीयाममा एकदमै गर्मी र सुक्खा।
पानी नपर्ने।
पानी पर्दैन। तापक्रम औसत 27 डिग्री सेल्सियस जति। तर हिउँदीयाममा चाहिँ मौसम ठन्डा र ओसिलो हुन्छ।
तापक्रम कति जति?
औसत 10 डिग्री सेल्सियस जति। अनि रमाइलो कुरा के भने पानी पर्ने भनेकै यही हिउँदमा हो।
ए, गर्मीमा सुक्खा, जाडोमा पानी पर्ने।
हो, पश्चिमतिरबाट बहने हावा, त्यो पश्चिमी वायु भन्छ नि।
वेस्टर्लिज।
हो, त्यसले समुद्रबाट ओसिलोपन बोकेर ल्याउँछ र हिउँदमा वर्षा गराउँछ। वार्षिक 40देखि 80 सेन्टिमिटर जति पानी।
धेरै त होइन रहेछ।
धेरै नसोए पनि त्यहाँको विशेष किसिमको खेतीलाई पुग्छ। मुख्यतया गर्मी र हिउँद दुईवटा ऋतु एकदम प्रष्ट हुन्छन् यहाँ।
त्यो पश्चिमी वायुले पानी पार्ने भयो, अनि वनस्पति नि त्यो सुक्खा गर्मी र ओसिलो जाडो कसरी सहन्छ होला?
हो, वनस्पति पनि त्यही अनुसारकै हुन्छ। जरा लामा लामा, जमिन मुनिको पानी तान्न पातहरू साना र चिल्ला हुन्छन् ताकि पानी धेरै उडेर नजाओस्।
पानी तान्नलाई।
बोक्राहरू पनि बाक्ला हुन्छन्।
ए, अनुकूलन भएको।
हो, प्राय झाडीदार वनस्पति देखिन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा त यहाँ अमिलो जातका रसिलो फलफूल, सुन्तला, अङ्गुर, कागती अनि जैतुन।
ए, सिट्रस फ्रुट्स र अलिभ्स।
एकदम। यति धेरै उत्पादन हुन्छ कि यी फलफूलबाट विश्वप्रसिद्ध वाइन बन्छ, अत्तर बन्छ। अनि जैतुनबाट त त्यो एकदमै स्वास्थ्यवर्धक तेल।
हो, अलिभ ओइल।
त्यसैले यो क्षेत्रलाई विश्वको बगैँचा पनि भन्छन् रे, अर्चर्ड अफ द वर्ल्ड।
साँच्चै विश्वको बगैँचा नै। यहाँ एउटा निकै चाखलाग्दो कुरा छ नि, हामीले हेरेका सामग्रीहरूले के देखाउँछन् भने संसारका धेरै पुराना र महत्त्वपूर्ण सभ्यताहरू जस्तै रोमन, ग्रिक सभ्यताहरू हो, यही भूमध्यसागरीय हावापानी भएको क्षेत्रमा विकास भएका थिए रे।
ए हो, कारण के होला त?
अनि फलफूल, अन्न उत्पादन गर्न सजिलो भएर होला।
ए, स्थिर भएर।
हो, मानिसहरूलाई एकै ठाउँमा स्थायी रूपमा बस्न, खेतीपाती गर्न, योजना बनाउन, समाज विकास गर्न सजिलो भयो होला नि त। यही स्थिरता नै सायद ती महान सभ्यताहरूको जग थियो कि।
त्यो त साँच्चै मननयोग्य कुरा हो है। स्थिर मौसमले सभ्यता विकासमा कत्रो भूमिका खेलेको रहेछ। ल, अब यो फलफूलको बगैँचाबाट अलि फरक ठाउँतिर लागौँ।
कहाँ?
दोस्रो उपप्रदेश, समशीतोष्ण मरुस्थलीय हावापानी, टेम्परेट डिजर्ट क्लाइमेट।
ए, मरुभूमि।
हो, तर समशीतोष्ण क्षेत्रको। यो चाहिँ महाद्वीपहरूको भित्री भागतिर, समुद्रबाट टाढा।
अक्षांश उही हो?
त्यस्तै 30देखि 45 डिग्री अक्षांशको बीचमा। उदाहरणका लागि मध्य एसियामा क्यास्पियन सागरको पूर्वतिरको तुर्किस्तान, पश्चिमी चीन, मङ्गोलिया।
अनि अमेरिकातिर?
उत्तर अमेरिकामा त्यो रकी पर्वत श्रृङ्खलाको बीचमा पर्ने उच्च पठारहरूमा।
ए, समुद्रको प्रभाव नपर्ने ठाउँमा हावापानी कस्तो हुन्छ त त्यहाँ? एकदमै फरक होला है।
हो नि, तापक्रममा दिन र रात अनि गर्मी र जाडोबीच ठूलो अन्तर हुन्छ।
ए, कन्टिनेन्टल इफेक्ट भन्छ नि।
हो, त्यही। जमिन चाँडै तात्ने, चाँडै सेलाउने। गर्मीमा तापक्रम 22 डिग्री सेल्सियससम्म पुग्ला, तर हिउँदमा 0 डिग्रीभन्दा पनि तल।
ओहो, कति चिसो। पानी नि?
पानी त निकै कम, वार्षिक औसत 10देखि 25 सेन्टिमिटर मात्रै। त्यो पनि कहिलेकाहीँ आउने आँधी बेरी, मतलब चक्रवातबाट।
भनेपछि एकदमै सुक्खा।
हो, सुक्खा र प्राय बलोटे हुन्छ।
यस्तो कठोर वातावरणमा वनस्पति कस्तो पाइन्छ त?
त्यही अनुसारको पानी धेरै नचाहिने काँडेदार झाडीहरू, छोटा छोटा घाँसहरू मात्रै।
खेतीपाती त गाह्रो होला नि।
निकै मुस्किल। त्यसैले यहाँका मानिसहरूको मुख्य पेसा भनेको पशुपालन हो। भेडा, बाख्रा, ऊँट पाल्ने।
ए, स्रोत सामग्रीहरूले के देखाउँछन् भने यस्तो कठिन भूगोल र मौसमले गर्दा यहाँको जीवनशैली अन्य समशीतोष्ण क्षेत्रहरूको तुलनामा त्यति विकसित हुन सकेको छैन। बुझ्न सकिन्छ त्यो त। अब तेस्रो प्रकारतिर लागौँ न त।
हुन्छ। तेस्रो समशीतोष्ण मौसमी हावापानी, टेम्परेट मनसुन क्लाइमेट।
मनसुन हाम्रोतिर जस्तै?
अलि फरक छ। यो फेरि महाद्वीपको पूर्वी भागतिर 30देखि 45 डिग्री अक्षांशको बीचमा।
पूर्वी एसियातिर हो?
हो, खास गरी पूर्वी एसिया, मध्य र उत्तरी चीन, कोरिया, जापानको केही भाग अनि अमेरिकाको दक्षिण पूर्वी क्षेत्र, अस्ट्रेलियाको पनि दक्षिण पूर्वी तटमा।
चीनमा धेरै पाइने भएर यसलाई चिनिया हावापानी पनि भन्छन् क्यारे।
हो, चाइना टाइप क्लाइमेट पनि भनिन्छ।
यसको विशेषता के हो त? भूमध्य सागरीयको उल्टो भन्नुभयो अघि।
हो, ठ्याक्कै उल्टो। यहाँ गर्मीयाममा मनसुनको प्रभावले गर्दा प्रशस्त पानी पर्छ। मौसम न्यानो र आर्द्र हुन्छ।
तापक्रम कति?
औसत 25 डिग्री सेल्सियस जति। तर हिउँदमा भने ठन्डा र सुक्खा हुन्छ।
ए, जाडोमा सुक्खा, कति चिसो?
औसत तापक्रम 5देखि 10 डिग्री सेल्सियस। गर्मीमा चाहिँ त्यो मनसुनी हावा समुद्रबाट जमिनतिर बहन्छ नि, त्यसले पानी पार्छ, वार्षिक 50देखि 150 सेन्टिमिटरसम्म।
ए, यो त राम्रै पानी पर्ने ठाउँ रहेछ।
हो, पानीको मात्रा अनुसार वनस्पति पनि फरक फरक। जहाँ धेरै पानी पर्छ त्यहाँ चौडा पात भएका रुखहरूको घना जंगल, सल्ला, कटुस, चिलाउने जस्ता।
अनि कम पानी पर्ने ठाउँमा?
त्यहाँ चाहिँ झाडी र घाँसे मैदानहरू।
अनि यो हावापानी अरू केहीको लागि पनि राम्रो छ कि?
छ नि, रेशम किरा पाल्न र रेशम उत्पादनका लागि निकै अनुकूल मानिन्छ।
ए, सिल्क।
हो, कृषि त यहाँको मुख्य आर्थिक आधार नै हो। धान, गहुँ, मकै, कपास, उखु जस्ता महत्त्वपूर्ण बालीहरू प्रशस्तै उब्जनी हुन्छन्।
त्यसैले जनसङ्ख्या पनि बाक्लो होला।
एकदम। यही अनुकूल हावापानी र कृषिका कारण यहाँ ठूला सहरहरू बसेका छन्, उद्योग धन्दा फस्टाएका छन् र जनसङ्ख्या पनि निकै बाक्लो छ।
ल, अब चौथो प्रकार हेरौँ, समशीतोष्ण सामुद्रिक हावापानी, टेम्परेट म्यारिटाइम क्लाइमेट।
सामुद्रिक, फेरि पश्चिमी किनारातिर।
हो, फेरि महादेशको पश्चिमी किनारामा, तर अलि माथिल्लो अक्षांशमा, 40 वा 45 डिग्रीदेखि 60 डिग्री अक्षांशको बीचमा।
जस्तै?
जस्तै पश्चिम युरोप, बेलायत, फ्रान्स, जर्मनी, उत्तर अमेरिकाको पश्चिमी तट, क्यानाडाको ब्रिटिस कोलम्बिया।
दक्षिणतिर भने?
छ, दक्षिणी चिली अनि तास्मानिया र न्युजिल्यान्डको दक्षिणी भाग।
ए, यो हावापानी कस्तो हुन्छ त?
यो चाहिँ मान्छेको स्वास्थ्य र बसोबासका लागि एकदमै उत्तम मानिन्छ।
ए हो र? किन?
किनभने यहाँको मौसम सधैँ मध्यम खालको हुन्छ, न धेरै गर्मी न धेरै जाडो।
कति जति तापक्रम?
गर्मीमा हल्का न्यानो, औसत 15 डिग्री सेल्सियस। हिउँदामा पनि हल्का ठन्डा, औसत 5 डिग्री सेल्सियस मात्रै। समुद्रको न्यानो प्रभावले जाडो कडा हुन पाउँदैन।
अनि पानी?
अर्को महत्त्वपूर्ण कुरा, यहाँ वर्षैभरि जस्तो पानी परिरहन्छ। कुनै एउटा सुक्खा मौसम भन्ने हुँदैन खासै।
कति पर्छ?
वार्षिक 75देखि 150 सेन्टिमिटरसम्म। यो वर्षा पनि फेरि त्यही पश्चिमी वायु र बेला बेलामा आउने सामुद्रिक चक्रवातले गर्दा हुन्छ। एकदमै मनोरम र स्वास्थ्यकर भन्छन् यसलाई।
सुन्दै रमाइलो लाग्यो। यस्तो नरम र ओसिलो मौसममा वनस्पति कस्तो हुन्छ होला?
राम्रै हुर्कन्छ। पहाडी इलाकामा कोणधारी, मतलब सियो जस्ता पात भएका रुखहरू, सल्ला, देवदारू।
अनि मैदानमा?
मैदानी भागमा पतझर, मतलब हिउँदमा पात झर्ने खालका चौडा पात भएका रुखहरू, ओक, म्यापल जस्ता।
यहाँको अर्थतन्त्र नै निकै विकसित छ।
विकसित होला है?
मानिसहरू उद्योग, व्यापार, पर्यटन, विभिन्न सेवा क्षेत्रहरूमा लागेका छन्। जीवनस्तर सामान्यतया उच्च नै देखिन्छ। सायद यो अनुकूल मौसमको पनि भूमिका छ होला।
पक्कै पनि। ल, अब अलि फरक किसिमको ठाउँतिर जाउँ। पाँचौं नम्बर, समशीतोष्ण तृणभूमिको हावापानी।
टेम्परेट ग्रासल्यान्ड क्लाइमेट।
घाँसे मैदान।
हो, नामले नै घाँसे मैदान जनाउँछ। यो चाहिँ महाद्वीपहरूको मध्यभागतिर, समुद्रबाट निकै टाढा।
अक्षांश कति?
45देखि 60 डिग्री अक्षांशको बीचमा। संसारका विभिन्न ठाउँमा यस्ता घाँसे मैदानका फरक फरक नाम छन् नि।
छन् नि, एसिया र युरोपमा स्टेप्स,
उत्तर अमेरिकामा प्रेरिज,
अर्जेन्टिनामा पम्पास,
दक्षिण अफ्रिकामा भेल्ड।
अनि अस्ट्रेलियामा डाउन्स।
हो,
महाद्वीपको भित्री भागमा पर्ने हुनाले यहाँ फेरि त्यही महाद्वीपीय प्रभाव देखिन्छ होला, हैन?
एकदम। समुद्रको नरम प्रभाव पुग्दैन, मौसम चरम हुन्छ, गर्मीमा निकै तातो,
कतिसम्म?
27 डिग्री सेल्सियस वा त्योभन्दा माथि जान सक्छ। तर हिउँद एकदमै चिसो, 0 डिग्री सेल्सियसभन्दा धेरै तल, अनि हिउँ पर्नु त सामान्य नै हो।
पानी कतिको पर्छ? रुखहरू किन हुँदैनन् त त्यहाँ?
पानी तुलनात्मक रूपमा कम पर्छ, वार्षिक करिब 20देखि 75 सेन्टिमिटर। त्यो ठूला रुखहरू हुर्कनलाई पुग्दैन।
ए, त्यसैले घाँसे मैदान भएको।
हो, त्यसैले यहाँ विशाल फराकिला घाँसे मैदानहरू फैलिएका हुन्छन्, रुखहरू फट्टफुट्ट मात्रै। तर अचम्मको कुरा के छ भने यहाँको माटो अत्यन्तै उर्वर हुन्छ, खास गरी गहुँ खेतीका लागि।
खेतीपातीको लागि।
त्यसैले त उत्तर अमेरिकाको प्रेरिज र युरेसियाको स्टेप्सलाई संसारको अन्न भण्डार भन्छन् नि।
ग्रानरिज अफ द वर्ल्ड. ए, अनि यहाँ त ठूलो स्केलमा खेती हुन्छ होला।
हो, ठूलो लगानीमा आधुनिक प्रविधिको प्रयोग गरेर व्यावसायिक कृषि, खास गरी गहुँ अनि पशुपालन पनि।
पशुपालन पनि।
यहाँका मुख्य उद्योगहरू नै मासु प्रशोधन, छाला, दुग्ध पदार्थसँग सम्बन्धित छन्।
यी विभिन्न घाँसे मैदानका आफ्नै विशेषता पनि छन् क्यारे, होइन? स्रोतहरूमा थियो।
छ नि, जस्तो प्रेरिज र स्टेप्स गहुँ खेती र गाई पालनका लागि प्रसिद्ध।
अनि पम्पस अर्जेन्टिनाको।
पम्पास त संसारकै उत्कृष्ट मासु उत्पादन गर्ने गाईहरूका लागि चिनिन्छ।
ए, डाउन्स नि अस्ट्रेलियाको।
डाउन्स भेडापालन र ऊन उत्पादनका लागि विश्व प्रसिद्ध।
अनि वेल्ड दक्षिण अफ्रिकाको।
भेल्ड पनि पशुपालनका लागि महत्त्वपूर्ण छ। पूर्वी युरोप र अमेरिकाका कतिपय राज्यहरूको त अर्थतन्त्र नै यही पशुपालनमा टिकेको छ।
कस्तो महत्त्वपूर्ण रहेछ यो क्षेत्र पनि।
हो, र अब हामी अन्तिम छैठौं प्रकारको हावापानीमा आइपुग्यौं।
कुन चाहिँ?
सेन्ट लरेन्स र मन्चुरियाको हावापानी, Saint Lawrence and Manchurian climate.
ए, ठाउँको नामबाटै।
हो, यो पनि महाद्वीपको पूर्वी किनारमै, तर अलि माथिल्लो अक्षांशमा, 45देखि 60 डिग्री।
कहाँ कहाँ?
उत्तर अमेरिकाको सेन्ट लरेन्स नदी आसपासको क्षेत्र र चीनको उत्तर पूर्वी क्षेत्र मन्चुरिया।
यसको विशेषता के हो त? यो पनि पूर्वी किनारमा मौसमी जस्तै?
अलि फरक छ। यसलाई अझ फराकिलो रूपमा हेर्दा यो हावापानी महाद्वीपको पूर्वी किनारमा चिसो समुद्री धार बहने क्षेत्रहरूमा पाइन्छ।
ए, चिसो धारको असर।
हो, यही चिसो धारका कारण यहाँको मौसम समशीतोष्ण मौसमी हावापानीभन्दा फरक हुन्छ। गर्मीयाम न्यानो त हुन्छ, तापक्रम 20 डिग्री सेल्सियससम्म पुग्छ।
तर जाडो।
तर हिउँदयाम भने अत्यन्तै चिसो, तापक्रम 0 डिग्रीभन्दा निकै तल झर्छ, लामो समयसम्म हिउँ जम्छ।
ओहो, पानी नि?
यहाँ न्यानो र चिसो समुद्री धारको सङ्गम हुने ठाउँहरू पनि छन्। त्यसले गर्दा मौसम गडबड भइरहन्छ र चक्रवाती वर्षा हुन्छ।
कति जति?
वार्षिक 50देखि 100 सेन्टिमिटरसम्म वर्षैभरि जस्तो पर्छ।
यस्तो चिसोमा वनस्पति कस्तो हुन्छ?
मुख्यतया कोणधारी, कनिफेरस, चिसो सहन सक्ने सल्ला, धुपी जस्ता रुखहरू।
अनि मान्छेको काम, आर्थिक क्रियाकलाप?
कृषि हुन्छ तर छोटो गर्मीयाममा मात्रै। पशुपालन, खास गरी रौँबाटाहरू, अनि माछा मार्ने व्यवसाय पनि महत्त्वपूर्ण छ।
ल, हामीले छवटै प्रकार हेऱ्यौं। त्यसो भए यो सबैबाट हामीले के बुझ्यौं त?
मुख्य कुरा त समशीतोष्ण मण्डल भन्ने बित्तिकै एउटै किसिमको नरम रमाइलो मौसम मात्रै होइन रहेछ।
होइन रहेछ। यो त आफैमा विभिन्न प्रकारका हावापानी, वनस्पति, वातावरणको एउटा जटिल सङ्ग्रह रहेछ।
हो नि, भूमध्य सागरको त्यो रमाइलो फलफूल बगैँचादेखि मन्चुरियाको कठाङ्ग्रिने जाडोसम्म।
मरुभूमिको सुक्खापनदेखि सामुद्रिक क्षेत्रको वर्षैभरिको झरीसम्म कति धेरै विविधता।
एकदम।
अनि अर्को महत्त्वपूर्ण निष्कर्ष के देखियो भने हरेक प्रकारको हावापानी र त्यहाँको मुख्य आर्थिक गतिविधि बीच एकदमै स्पष्ट सम्बन्ध छ, होइन त?
हो त, जस्तै भूमध्य सागरीयमा फलफूल, वाइन, जैतुन तेल।
तृणभूमिमा गहुँ, मासु, ऊन, दुग्ध पदार्थ।
मौसमी क्षेत्रमा धान, कपास, रेशम।
हो, प्रकृतिले दिएको अवस्था अनुसार मानिसले आफ्नो जीवन चलाउने र आर्थिक उन्नति गर्ने तरिका अपनाएको देखिन्छ।
बिल्कुल।
समग्रमा भन्नुपर्दा हाम्रो स्रोत सामग्रीले के पुष्टि गर्छ भने यो समशीतोष्ण मण्डल मानव बसोबास, कृषि विकास र सभ्यताको विस्तारका लागि पृथ्वीको सबैभन्दा महत्त्वपूर्ण क्षेत्रहरूमध्ये एक हो। यहाँ पाइने तुलनात्मक रूपमा अनुकूल मौसम र प्राकृतिक स्रोतहरूको उपलब्धताले नै विश्वका धेरैजसो विकसित र सघन जनसङ्ख्या भएका क्षेत्रहरू यही मण्डलमा केन्द्रित हुन पुगेका हुन्।
साँच्चै नै आज हामीले समशीतोष्ण मण्डलको एउटा विस्तृत यात्रा गर्यौं है।
गर्यौं।
भूमध्य सागरको न्यानो तटबाट सुरु गरेर मरुभूमिको सुखापन हुँदै मनसुनी वर्षा र घाँसे मैदानहरू पार गर्दै अन्तमा चिसो पूर्वी तटसम्म पुग्यौं।
यो यात्रामा हामीले यस क्षेत्रको विविधता, विशेषताहरू र मानव जीवनका लागि यसको महत्त्वलाई अझ गहिरोसँग बुझ्ने प्रयास गर्यौं।
हो, अनि हामीले छलफल गरेका स्रोतहरूले एकदमै स्पष्ट रूपमा देखाए नि कसरी एउटा निश्चित हावापानीले विशेष किसिमको कृषि उत्पादनलाई बढावा दिन्छ।
जस्तै भूमध्यसागरीयमा अमिलो फलफूल र जैतुन,
वा तृणभूमिमा गहुँ र पशुपालन।
अनि त्यो कसरी आर्थिक समृद्धिसँग जोडिन्छ भन्ने कुरा।
हो, स्रोत सामग्रीमा एउटा अभ्यासको रूपमा नेपालको सन्दर्भ पनि अलिकति उल्लेख थियो। त्यसले एउटा सोच्न बाध्य बनाउने प्रश्न उब्जाउँछ।
के प्रश्न?
जसरी संसारका विभिन्न ठाउँहरूले आफ्नो विशिष्ट हावापानीको फाइदा उठाएर आर्थिक विकास गरेका छन्, के नेपालभित्रै रहेका विभिन्न सूक्ष्म हावापानी, माइक्रोक्लाइमेट्स भन्छ नि?
हुन्छ नि, नेपालमा पनि हिमाल, पहाड, तराईमा फरक फरक।
ओहो, त्यस्ता क्षेत्रहरूको यस्तै गहिरो अध्ययन र पहिचान गरेर त्यहाँ मात्र हुन सक्ने विशेष कृषि वा अन्य आर्थिक अवसरहरू सिर्जना गर्न सकिएला।
मतलब जुन अहिलेसम्म पूर्ण रूपमा उपयोगमा आएका छैनन्।
हो, यो पक्कै पनि हामी सबैले सोच्न लायक प्रश्न हो।
आजको कक्षा कस्तो लाग्यो यहाँहरूलाई?
हो, निकै सान्दर्भिक प्रश्न हो यो त।
प्लिज प्रतिक्रिया दिनुहोला। च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। यो च्यानलमा कस्तो विषयवस्तु राखिदियो भने तपाईँको सिकाइ अझ राम्रो हुन सक्छ, त्यसको लागि कमेन्ट गरिदिनु होला। र साथीहरूलाई पनि यो भिडियो हेरौँ जस्तो लाग्छ भने यहाँहरूले साथीहरूलाई समेत सेयर गरिदिनु होला। सिक्ने सिकाउने कुरालाई यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँको सिकाइलाई कसरी प्रभावकारी गराउने र आजबाट हामीले सुरु गरेको सिकाइ तपाईँको एसईई पुग्ने बेलासम्म तपाईँलाई दुवै रूपमा सफल गराउने गरी हामी अगाडि बढिरहेका छौँ। एउटा तपाईँले आफूलाई संस्कार सहितको सभ्य नागरिकको रूपमा स्थापित गर्नका लागि समेत तपाईँले सहयोग पुग्नेछ भने अर्को तपाईँको सिकाइलाई थप उत्कृष्टतातर्फ लैजानका लागि पनि यसले सहयोग गर्नेछ। यहाँ दिएका यहाँको सिकाइलाई स्वमूल्याङ्कन गर्नका लागि दिएका प्रश्नहरूलाई भिडियो पज गरेर भए पनि त्यसलाई अभ्यास गर्नुहोला। जिन्दगीमा प्राप्त गर्न चाहेको लक्ष्य प्राप्त गर्नका लागि यहाँहरूलाई यसले सहयोग गर्नेछ। सामाजिक मात्रै होइन, हरेक विषयको सिकाइका लागि यहाँहरू निरन्तर रूपमा लाग्नुहोला। यहाँको आजको दिन सुखद रहोस्, समग्र सिकाइमा रूपान्तरण आओस्। नियमित योजनासहितको सिकाइमा अगाडि बढ्नुभयो भने यसले तपाईँलाई सफल गराउनका लागि सहयोग गर्नेछ भन्दै योजनासहितको सिकाइमा अगाडि बढ्नुहोस् भन्दै आजलाई हामी बिदा हुन्छौँ। भोलि फेरि अर्को भिडियोमा अर्को नयाँ पाठसहित उपस्थित हुने बाचासहित अहिलेलाई बिदा हुन्छ। धन्यवाद।